ठ्याक्क ढलेको देखेँ मैले त्यहाँ। अनि त्यो ढल्ने बित्तिकै दुईवटा भागिहाल्यो। देख्ने त हामीले त हिजो मात्रै देखेको त्यसलाई, कहिले पनि अब देखेको थिएन।
हो हो हो, देखेको थिएन।
राई कान्छा भन्छ, राई केटाहरूले त्यसो भन्दो रहेछ। पहिला हानेर ढलाएर चाहिँ भागिसकेछ। अनि एउटा भाइ चाहिँ उभिएर बसिरहेको, त्यही बाटो आएर यहीँ चाहिँ जुध्नुपर्ने, तलदेखि जुधिरहेको होला नि तिनीहरू होइन।
हो।
हामीले चाहिँ यहाँ देख्यो नि त, त्यो चौकीबाट त आएको होला।
दर्शकहरू, आज विशेष गरेर हामी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन चौकी नजिकै आइपुगेका छौँ, जहाँ हिजो बेलुकी लगभग अन्दाजी 9 बजीतिर एकजना भाइको विभत्स हत्या गरेको थियो। ढुङ्गाले किच्याई किच्याई चारजना व्यक्तिहरूले उहाँको हत्या गरेको भन्ने हामीलाई खबर आएको छ भने यसको विस्तृत जानकारी अब हामी विशेष गरेर बौद्ध महानगरीय प्रहरी वृत्तसँग हामी लिने नै छौँ। र यतिखेर मैले बोल्दै गर्दाखेरि केही कमी कमजोरी केही गल्ती पनि हुनसक्छ, तर पनि पुलिससँग हामी विस्तृत जानकारी लिनेछौँ र त्यो जानकारीसँग यो भिडियो यहाँहरूको माझमा हामी सम्प्रेषण गर्नेछौँ भने हिजो विशेष गरेर त्यो घटना हुँदै गर्दाखेरि लगभग 9 बजेको अवस्थामा एकजना दाइ हामीसँग संवाद गर्नको लागि हुनुहुन्छ। उहाँले चाहिँ त्यो जुन ढुङ्गा प्रहार गर्ने व्यक्तिहरूलाई समाएर पुलिसलाई प्रहरीलाई बुझाउनु हुने दाइ हामी माझ हुनुहुन्छ, प्रत्यक्षदर्शी र नजिकबाट हिजोको घटनालाई निहाल्ने व्यक्ति हुनुहुन्छ। म दाइसँग थोरै संवाद गर्न लागिरहेको छु। यहाँलाई हार्दिक स्वागत छ दाइ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो किरण लामा,
किरण लामा। कहाँ बस्नुहुन्छ यहाँनिर?
म यहीँ पल्लो घरमा हो।
पल्लो घरमा।
हजुर,
तपाईँले त्यो घटना चाहिँ कति बजेतिर ठ्याक्कै अन्दाजी? मैले 9 बजी भने मैले गलत त बोलेन, लगभग 9 बजे होइन?
त्यही 9 बजीतिर होला, 9 बजे 10-15 मिनट कति गयो।
तपाईँले के गरिराख्नु भएको थियो? घरभित्र हुनुहुन्थ्यो या बाहिर हुनुहुन्थ्यो?
म घरभित्रै टिभी हेरेर बसिरहेको थिएँ।
तपाईँ टिभी हेर्दा हेर्दै पनि बाहिरको आवाज सुन्नुभयो?
आवाज सुने होइन, सुनेर चाहिँ म निस्केर आएँ।
आवाज चाहिँ
अनि मेरो श्रीमती र मेरो साली बाहिरै थियो। अनि के भयो के भयो भनेर म बाहिर निस्केँ।
ओहो
अनि ऊ केटाहरू झगडा भयो भनेर उनीहरूले सुनायो। अनि मेरो यसो हेर्न आएको, चप्पल पनि लगाएको थिएन मैले, खाली खुट्टा आएको।
ए खाली खुट्टा नै आउनुभयो? खाली खुट्टा नै आउनुभयो। तपाईँ हेर्न आइपुग्दाखेरि यहाँनिर तपाईँले घरभित्रैबाट आवाज सुन्नुभयो, त्यस पछाडि यहाँनिर ठ्याक्कै घटनास्थल यहीँनिरै हो होइन, जुन ठाउँमा अहिले हामी इन्टरभ्यू गरिरहेका छौँ यही ठाउँमा घटना घटेको।
म हजुर यहीँनिर
यो ठाउँसम्म आइपुग्दाखेरि तपाईँ कति मिनट लाग्यो?
त्यही 5 मिनट जति होला।
5 मिनटमा आइपुग्नुभयो।
हजुर,
त्यो मान्छे ढलिसकेको थियो कि के भइरहेको?
म त्यहाँ गेटबाट निस्किँदै बित्तिकै ढलिसकेको थियो।
ढलिसक्यो।
हजुर,
ढल्दै गरेको पनि तपाईँले देख्नुभयो?
ठ्याक्क ढलेको देखेँ मैले त्यहाँ। अनि त्यो ढल्ने बित्तिकै दुईवटा भागिहाल्यो। अनि त्यो भाइ
एकदम स्पिडमा भाग्यो कि बिस्तारै मान्छे हिँडे जस्तै गरेर जानुभयो?
स्पिडमा भाग्यो दुईजना।
स्पिडमै जानुभयो।
अनि एकजना चाहिँ त्यहाँ हेरेर बस्थ्यो, त्यो चाहिँ हेरेर बस्थ्यो, त्यसलाई चाहिँ मैले च्याप समातेँ।
ए ए ए ए अँ ढल्नेको साथी हो भन्नुभयो।
म त उसको साथी हो भने उसले भन्यो। अच्छा अँ भने
ए भनेपछि त्यो दुईजनाले चाहिँ ढुङ्गा प्रहार गरेर ढालिसके पछाडि भागेछ होइन?
भागेछ। हानेको त त्यो ढल्नेको त ढलेको मात्रै देख्यो कि हामीले त, केले हाने हाने होइन, ढलेको मात्रै देख्यो। एउटा ढुङ्गा चाहिँ यहाँ सटरमा ठ्याङ्गी लागेको थियो।
ए भनेपछि सटरमा लागेपछि ढुङ्गा नै प्रहार गर्न त गर्नुभयो, इँटा।
इँटा रहेछ त्यो। हजुर,
अनि घाउ चोट केही छुरा जस्तो प्रहार गरेको त्यस्तो केही थियो? तपाईँले त्यो ढलेको मान्छेको देख्नुभयो?
केही पनि देखेन त्यस्तो।
ढुङ्गाले नै किच्याएर मारेको हो तपाईँको अनुमान, नजर अन्दाज?
ढुङ्गाले हाने हो कि ढुङ्गाले हाने केले हानेको हान्नु चाहिँ होइन, त्यो चोटपटक केही पनि देखेन हामीले।
चोटपटक देख्नु भएन। ढलेपछि तपाईँ के गर्नुभयो? त्यो एकजना भाइलाई समाउनु भयो?
समायो अनि सबै मान्छेहरू आयो। अनि त्यसलाई फेरि अरूले पनि समायो। अनि पुलिसले पनि बोलाएर जिम्मा दिएर बढायो।
ए त्यो भाइलाई पुलिसलाई जिम्मा दिएर पठाउनु भयो।
हजुर
अनि त्यो भाइले चाहिँ म उसको साथी हो भन्नुभयो, अरू दुईजना चाहिँ कहाँको भन्नुभयो केही?
हजुर, केही पनि सोधेन उसले, सोध्नु पाएन। अनि मेरो साथी हो मात्रै भन्यो त्यसले। अनि पुलिसले समातेर लगिहाल्यो उसलाई। अनि त्यो भाइलाई चाहिँ ट्याक्सीमा हाल्न लगाएको थियो। अब ट्याक्सी यो मरिसक्यो के हो भनेर सबैले ट्याक्सीमा हालेन। लास्टमा अनि भेन आएर रहेछ, भेनमै पठाइदियो।
पुलिसको बिहान आयो।
हजुर हजुर,
कति समयभित्र आइपुग्यो होला पुलिसको बिहान?
त्यो घटना घटेर त्यही
तपाईँ यहाँ आइपुगेको कति समय अवधिभित्र?
10-15 मिनटपछि आइपुग्यो।
10-15 मिनट नै लाग्यो। यहाँदेखि त 50 मिटर पनि छैन।
उहाँ बोलाउनु जानु पऱ्यो, मान्छेहरू बोलाउनु गएर अब फेरि यता फर्केर आयो त, पुलिस लिएर आयो।
ए यही कपनकै आयो होइन आउनु चाहिँ?
हजुर, मान्छे यहाँबाट बोलाउनु गयो अनि फेरि पुलिसले लिएर आयो।
अनि तपाईँले त्यो भाइलाई समाउँदै गर्दाखेरि पुलिसलाई फोन गर्नुभयो कि तपाईँले लिनै जानुभयो?
एउटा भाइले लिनु जानुभएको थियो, एउटा भाइ र एउटा दिदीले।
कति समयभित्र पुलिसहरू चाहिँ आइपुग्नु भएको थियो?
त्यही 10-15 मिनट होला, त्यति चाहिँ लाग्यो।
10-15 मिनट लाग्यो। तर यहाँ हिँडेर आउने भए त 5 मिनटमा पनि आइपुगिन्छ है।
पुलिस बोला पुलिस बोला भन्थ्यो त सबैले। बोलाउनु जा पुलिसले सुन्थ्यो नि त्यो कराउँदाखेरि, अब बोलाउनु गएर फेरि पछि भेन सुद्धा आयो।
भेन सुद्धा आयो। अनि जस्तो पुलिसहरूले पनि हुन त आफ्नो काम गरिरहेका होलान् होइन, तर पनि कपन चौकी नजिकै एकदमै 50 मिटर पनि छैन होला जस्तो मलाई लाग्छ, 100 पाइला होइन, लगभग 100 पाइला 150 पाइला होला होइन।
त्यस्तै हो। हजुर
यसको अन्तरालमा यो बिचमा घटना घट्यो, पुलिस प्रशासन चौकी नजिकै यसरी घटना घटिरहेको छ। अब चौकीभन्दा निकै टाढा त कतै घटिरहेको होला होइन हाम्रो देशमा। जस्तो त्यो भाइहरू अलिकति ड्रिङ्क्स गर्ने होइन, त्यस पछाडि अब अलिकति जाँड रक्सी खाएको मान्छेको ताल जस्तो थियो कि त्यतिकै फ्रेस नै थियो?
त्यस्तो चाहिँ हामीले केही पनि देखेन होइन। त्यो हुलमुलमा ठ्याक्कै भेटिहाल्यो। त्यो मान्छेहरू पनि चिनेको थिएन तिनीहरूले। हामीले त यहाँ भडाङ भुडुङ त्यो हानेको जस्तो झगडा के अरे आवाज सुन्यो कि, त्यो सुन्ने बित्तिकै चाहिँ म निस्केर आएको।
जस्तो हामीले सुने अनुसार चाहिँ उहाँहरू एक किसिमको साथी साथी नै हो होइन, र ढल्ने जुन भाइ छ उहाँ चाहिँ खोटाङको हो होइन भन्नेसम्म चाहिँ हामीले सुनेको।
हजुर त्यस्तै हो।
तपाईँले के सुन्नुभएको थियो?
राई भाइ राई कान्छा भन्ने चाहिँ मैले बिहान सुनेको थियो, अघि बिहान राई कान्छा भन्दो रहेछ।
ए राई कान्छा। एज चाहिँ कस्तो थियो?
भर्खरको थियो बिचरा, त्यही
18-19 वर्ष,
अलिक सानै होला त्यो, त्यस्तै होला अन्दाजी।
16-17 अन्दाजी होइन? अन्दाजी भनेपछि तपाईँले राई कान्छा भनेर सुन्नुभयो, खोटाङकै हो मान्छे चाहिँ। उहाँहरू साथी साथी बिचमै चाहिँ झगडा भएको?
मान्छे चाहिँ कहाँको मलाई थाहा भएन होइन। अब देख्ने त हामीले त हिजो मात्रै देखेको त्यसलाई, कहिले पनि अब देखेको थिएन।
हो हो हो, देखेको थिएन।
राई कान्छा भन्छ, राई केटाहरूले त्यसो भन्दो रहेछ।
हामीले सुनेको अनुसार चाहिँ उहाँहरू एउटै काम गर्नुहुन्थ्यो अरे होइन, अनि एउटै साथी साथी अरे भन्नेसम्म सुनेको, हामीले सुनेको भरमा अहिले बोलिरहेका छौँ होइन।
हजुर
यसको स्पष्टीकरण त उहाँको आफन्तहरूसँग हामी फेरि भेट्नेछौँ, त्यस पछाडि पक्कै पनि हाम्रो दर्शकहरूलाई हामी जानकारी गराउने नै छौँ होइन।
हजुर,
तपाईँले सुन्नुभएको चाहिँ के थियो? उहाँहरू साथी साथी नै हो?
त्यो त मलाई केही पनि थाहा छैन।
थाहा छैन कि बिहान?
हजुर साथी हो
त्यही देख्या हो के अरे, अब मान्छे यहाँ जुधिराखेको थियो अनि आयो भन्नु न के त्यो लडी
कि के हो, अब त्यो भाइलाई चाहिँ अब पिटेर भागिहाल्यो। त्यो भाग्ने बित्तिकै अब म त गेटबाट ठ्याक्कै निस्केको थिएँ। अब मेरो बुढी र मेरो साली थियो गेटमा, ए नजान नजान त्यहाँ मान्छे ट्यापहरू झर भन्यो।
हजुर।
अनि के त्यसलाई पिट्यो होला नि त, छुट्याइदिनु त हुन्छ नि भनेर आएको त पहिला हानेर ढलाएर चाहिँ भागिसकेछ। अनि एउटा भाइ चाहिँ उभिएर बसिरहेको थियो कि
ए आवाज चाहिँ कस्तो सुन्नुभएको थियो तपाईँले? आवाज स्पष्ट सुन्नुभएको थियो कि भित्रदेखि त्यत्तिकै आवाज मात्रै सुन्नु?
हामीले चाहिँ सुने, हामीले चाहिँ सुनेको थियो होइन।
गाराङ गुरुङ आवाज आएको जस्तो लाग्यो।
लु मान्छेहरू जुधे यहाँ भएर भन्यो, त्यो भाइहरू हामीले चिने नि होइन है, कताबाट यता तल्लोबाट झगडा गर्दै आएको थियो होइन।
हजुर, यतै आएर बोलिदिनुहोस् न है हजुर पनि ल।
म चाहिँ बाहिर थियो।
अनि त्यस्तो थियो भने नि यहाँ आएर झगडा गरे होइन।
हजुर,
अनि मेरो बुढो चाहिँ लु मान्छे ऊ भयो त भने एकजना भाइलाई मात्रै एउटा चाहिँ यहाँ लडिराखेर चाहिँ पुलिसको भ्यान आयो अनि लिएर गएको के।
यतै आइदिनुहोस् न हजुर पनि है। जस्तो तपाईँले जे देख्नुभयो त्यही बोलिदिनु भयो, तपाईँलाई एकदम हृदयदेखि धन्यवाद पनि दिन्छौँ होइन।
हजुर म त्यही हो।
तर पछिल्लो समयमा यस्ता घटनाहरू त धेरै घटिरहेका छन् होइन नेपालमा, तपाईँले पनि हेरिराख्नु भएको छ सामाजिक सञ्जालहरूमा होइन।
हजुर
यस्तो घटना चाहिँ त्यो जो घटना घटाउने मान्छेहरूको नागरिकहरूको कारणले मात्रै घट्छ कि अर्थात् अरू अरू समाजमा अरू व्यक्तिहरूको कारणले अर्थात् सम्बन्धित निकायले पनि अलिकति ख्याल नगरेर पनि हुनसक्छ? तपाईँको विचार के छ?
त्यो चाहिँ अब मैले चाहिँ के भन्छ भने यो यहाँ चाहिँ बडो ट्याबीहरू चाहिँ बिक्री भइसक्यो कि चोकतिर, ट्याबी बढी भयो।
हजुर। त्यसको कन्ट्रोल के पुलिस प्रशासनले गर्न नसकेर हो तपाईँलाई?
त्यही गर्नु नसकेर त होला नि हामीले देखेको अनुसार।
अनि जस्तो अब प्रत्येक नागरिकको
चौकीबाट त्यही बाटो आएर यहीँ चाहिँ जुध्नुपर्ने, तलदेखि जुधेर आएको होला नि तिनीहरू होइन। हामीले चाहिँ यहाँ देख्यो नि त, त्यो चौकीबाट त आएको होला।
उहाँहरू चाहिँ कहाँबाट आएको रे भन्ने केही सुन्नुभएको छ तपाईँ?
केही पनि मैले त यहाँ ठ्याक्कै हल्ला गरेँ, मैले हल्का सुनेँ।
अरू बेला पनि यो चोकमा घटनाहरू यस्तो घटिरहन्छ
यो चोकमा अब मैले त त्यति घटना चाहिँ देखेँ, पहिलोचोटि देखेँ।
सुन्नुभएको छैन? यो चाहिँ पहिलोचोटि
देखे पनि मैले हिजो देखेँ पनि, मैले हिजो त्यसो मान्छे लडेको पनि हिजो मात्रै देखेँ मैले।
हिजो मात्रै देख्नुभयो भनेपछि त्यो तपाईँको नजर अगाडि लड्नुभयो, पुक्लुक्कै लडेपछि ढलेपछि उठ्न सक्नु भएन,
हजुर हजुर, म निस्किनुभन्दा अगाडि भर्खरै लडिहालेँ नि, लड्यो लड्यो
भक्कै लड्यो, लडेको लडेकै थियो, अनि पुलिसको भ्यानमा हालेर पठाउनु भयो, त्यति गर्नु होइन।
त्यति हो हामीले।
एउटा मानवीय धर्म पनि निभाउनु भयो होइन, तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छौँ।
हजुर
जस्तो यस्ता घटनाहरू नघट्नुको लागि चाहिँ अलिकति तपाईँले भने जस्तै सम्बन्धित निकायले पनि ख्याल गरिदियोस् होइन, जो चाहिँ अलिकति गलत काम गरिराख्नेहरूलाई चाहिँ छुटकारा नदियोस् होइन।
हजुर हजुर हजुर, त्यही हो।
जो अपराधी छ, जो दोषी छ, ऊ चाहिँ कानुनी कठघरामा उभिनै पर्छ होइन, कानुन बमोजिम सजाय पाउनै पर्छ भन्ने हामी मान्यता राख्दछौँ होइन।
हजुर हजुर
र अब जो निर्दोष छन् होइन, मान्छे बित्ने त बितिसक्यो छ होइन, उहाँको आत्माले चिर शान्ति पाओस् होइन, आत्माले शान्ति पाओस् भन्न बाहेक हामी केही सक्दैनौँ होइन।
हजुर हजुर।
तर यस्ता घटनाहरू चाहिँ तपाईँ हाम्रो पनि जीवनमा कहिलेकाहीँ आउन सक्छ होइन, यस्तो नआओस् भन्नुको खातिर चाहिँ यो सम्बन्धित निकायले, राज्यले अर्थात् सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले अब सुरक्षा सकभर कडा गर्नु पऱ्यो यस।
सुरक्षा कडा गर्नुपर्छ। जस्तो अर्को एउटा कुरा चाहिँ कस्तो हुन्छ भने अब प्रत्येक नागरिकले आफ्नो ख्याल त आफैले पनि राख्नुपर्छ भन्ने हो होइन, तपाईँलाई के लाग्छ?
हो,
जस्तै तपाईँको ख्याल तपाईँले राख्नुहुन्छ नि त है, उहाँ चाहिँ यही टोलमा बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो त्यो सुन्नुभएको छ?
अब आफ्नै ख्याल त आफूले राख्नु पऱ्यो। हजुर। त्यो भाइ यता कता बस्छ होइन
यही एरियामा
त्यो थाहा भएन।
भनेपछि तपाईँले भाग्दै भाग्दै आएर यही झगडा
मैले हिजो मात्रै देखेँ तिनीहरूलाई, त्यो भाइलाई मात्रै देखेँ हिजो, अनुहार पनि राम्रो देखेन मैले।
भनेपछि यो टोलको पनि हुनसक्छ, अन्तबाट पनि आएको हुनसक्छ होइन।
हजुर हजुर,
हस्, यहाँको महत्त्वपूर्ण विशेष यो न्युजको लागि होइन, समाचारको लागि र यहाँ जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।